गर्छु। जगतका महान मालिक सर्वशक्तिमान पिता, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसै गरी विभिन्न स्थानबाट उपस्थित रहनुभएका सम्पूर्ण परमेश्वरका पवित्र सन्तानहरूमा एकै मुष्टमा शिर झुकाएर नमस्कार गर्न चाहन्छु। धन्यवाद गर्छु जगतका मालिक सर्वशक्तिमान पिता, हजुरलाई हर समय, हर बखत, हर कदममा धन्यवाद गर्छु, किनकि आज यस्तो सत्यताको राज खोलिदिनु भयो हाम्रो माझमा। हामी यस्तो घोर अन्धकारमा थियौँ, आँखा छ देख्दैन, कान छ सुन्दैन, मुख छ बोल्दैन भनेको जस्तै अवस्थामा थियौँ। त आज परमात्मालाई धन्यवाद, आफ्नो सत्यताको राज, सत्यताको बाटो खोलिदिनु भयो। आज भित्र पसेर आनन्द लिन पाएका छौँ। बाहिर छौँ, पानी आउँछ त्यसले पनि असर गर्छ, घाम चर्किन्छ त्यसले पनि असर गर्छ, असिना पर्छ त्यसले पनि असर गर्छ, हावाहुरी चल्छ त्यसले पनि असर गर्छ। तर जब भित्र आउँछौँ, भित्र पस्छौँ, बाहिर पानी परोस्, हावा आओस्, बादल लागोस्, घाम चर्कियोस्, केही फरकै पर्दैन। किनभने हामी के छौँ त? सुरक्षित स्थानमा छौँ। त्यस्तै हिजोको दिनमा हरेक कुराले असर गर्थ्यो। पानी पर्यो सिधै असर गर्यो। पानी परे पनि अहिले असर गर्छ त हामीलाई? असर गर्दैन। किन? हामी कहाँ छौँ? भित्र छौँ। त्यस्तै आज परमात्मालाई धन्यवाद, संसारमा के चल्यो हामीलाई केही फरकै पर्दैन, किनभने हामी सुरक्षित ईश्वरको काखमा छौँ, परमेश्वरको गोदमा छौँ। संरक्षण पिताले गरिरहनु भएको छ। बाहिरको कुराले फरक पर्दैन, संसारको कुराले, अरूले भनेका कुराले, गरेका निन्दाले, गाली गलौजले, तिरस्कारले, अपमानले, बेइमानले, धोकाले हामीलाई केही फरकै पर्दैन, किनभने हामीलाई प्रेम गर्ने शाश्वत सत्य परमेश्वर हामीसँगै हुनुहुन्छ, हाम्रो लागि हुनुहुन्छ, हामी भित्र हुनुहुन्छ अनि भित्रबाट ऊर्जा दिइरहनु भएको हुन्छ, सिकाइरहनु भएको हुन्छ, तिमी यो गर, यो गर, आजको लागि के छ पिता? परमेश्वरले देखाउँदै देखाउँदै जानुहुन्छ, बाटो तयार हुँदै जान्छ। परमेश्वरलाई धन्यवाद। जब लाइट बोकेर हिँड्ने मान्छे अन्धकारमा कहिले पनि हुँदैन। त हामी स्वयं लाइटमा छौँ, हाम्रो अगाडि समस्याको अन्धकार हुनै सक्दैन। कुनै पनि डर, चिन्ता, क्रोध, अहङ्कार, बदनाम, घमण्ड, यो चिजको अन्धकारहरू हाम्रो नजिक हुनै सक्दैन। त्यो सब चिजलाई पिताले फ्याँकिसक्नुभयो। हामी आफैलाई परमेश्वरले डाँडामा बसालिएको सहर बनाउनु भएको छ। जति ठुलो घर बनाए पनि त्यो डाँडामा बसालिएको त्यो सहर सहर नै हुन्छ, त्यो घरले उसलाई छेक्न सक्दैन। त्यस्तै जति ठुलो समस्या, जति ठुलो मै हुँ भनेर खडा भएको समस्या भए पनि त्यसले हामीलाई असर गर्नै सक्दैन, हामीलाई अप्ठ्यारोमा पार्नै सक्दैन। सबै खराबीलाई जा भाग भनेपछि च्वाट्टै छोडेर त्यो भागिसकेको छ। परमेश्वरले यस्तो सत्यताको मार्गमा बोलाउनु भयो। हिजोको दिनमा यस्तो थियौँ, यस्तो अन्धकारमा थियौँ, आफूले आफूलाई पनि चिन्ने थिएनौँ। त त्यसैले गुरुले भन्नुभएको छ, पहिले के गर, तिमी म को हुँ भनेर विश्वास गर। पहिले आफूले आफूलाई के गर, एकदमै चिन, म को हुँ, हु एम आई होइन, म को हुँ भनेर के गर, बुझ। यो चिजमा मन लगाऊ। हामी को हौँ त? कसैले तिरस्कार गर्यो त्यही चिज लिइहाल्ने, कमजोर भइहाल्ने। कसैले अपमान गर्नुभयो त्यही कुरालाई लिइहाल्ने, मनलाई दबाइहाल्ने। यो चिज नै। कोही व्यक्तिले बाल्टीभरि फोहोर हिलो किचड लिनुभयो, त्यो हिलो तपाईँको टाउकोबाट खन्याइदिनु भयो। अब त्यो खन्याउनेलाई सराप गरेर बसिरहनु भयो भने तपाईँ सधैँ हिलोमा दुर्गन्धित हुनुहुन्छ। तपाईँ जानुभयो, नुहाउनुभयो, कपडा वस्त्र फेर्नुभयो, तब आफ्नो बाटो लाग्नुभयो। त जसले त्यो हिलो खन्याइदिएको थियो उसलाई चाहिँ पछुताउने योग्य कसले बनाउनु भयो? परमेश्वरले बनाउनु भयो। उसले किचड फालिदियो, अब ननुहाइकन नधुलाइकन त्यही बोकेर बसेर त्यही किचडलाई सजाएर, त्यही फोहोरलाई गन्दगीलाई सजाएर अनि मलाई यस्तो भयो भनेर गनगन गनगन गरिरहनु भयो भने तपाईँ आफै दुर्गन्धित हुनुहुन्छ, हजुर आफैले दुःख पाउनुहुन्छ। किचड फालिदियो, दियो, उसको अज्ञानता हो, तर म छिट्टै धारामा गएर नुहाउँछु, सफा हुन्छु, सफा कपडा लाउँछु, त्यो हिलो कहाँ गयो गयो, त्यसले मलाई असर गर्नै सक्दैन। त्यो मानिसलाई सराप गरेर केही फाइदा छँदै छैन। हिजोको दिनमा हाम्रो मन कस्तो थियो? गएर नुहाउन धुन भन्दा जसले हिलो खन्याइदिएको उसलाई सराप गरी गरिकन उसले बिर्सिसकेको होला, आफूले बिर्सेकै छैन, त्यो अवस्था हुन्थ्यो। त आज परमेश्वरले यस्तो मन दिनुभयो, हिलो खन्याइदिए चिन्ता नगर, त्यो एकछिन हो, फेरि नुहाएपछि सफा भइहाल्छ नि। क्षणभरको कष्टले अतुलनीय महिमा प्रकट भइसकेको छ। कष्ट भनेको क्षणभर हो, एकछिन हो, सहनु, धैर्य गर्नु, मात्रै देखेर बस्नु, मात्रै ईश्वरको महिमामा ध्यान लगाएर हेर्नु। केही एकदमै बवन्डर मचिएको जस्तो भएर आयो, त्यति बेला पनि कहाँ जाउँ, के गरौँ, अतालिने, आत्तिने, कालिने, सर्वस्व डुबे गर्नै पर्दैन। जति ठुलो समस्या त्यहाँभन्दा झन् ठुलो गवाही परमेश्वरले दिइसक्नुभयो। झन् ठुलो महिमा, झन् ठुलो आशीर्वाद, झन् ठुलो चमत्कारका कामहरू पिताले दिइसक्नुभयो। धन्यवाद पिता, पाइसकेँ। मन बनाउनु, परमेश्वरलाई धन्यवाद गर्नु, अरूले दिएको चिजलाई सजाएर नराख्नु, संसारले दिएको रोगलाई सजाएर नबस्नु। म त क्यान्सर रोगी भनेको छ, त्यो क्यान्सर रोग बोलिरहनु भनेको सजाउनु। किडनी फेल भन्नुभएको छ, त्यो किडनी फेलको सोचलाई सजाएर नबस्नु। कसैले तपाईँलाई सुगर भन्नुभएको छ, त्यसलाई सजाएर नबस्नु। कसैले तपाईँलाई प्रेसर हाई भन्नुभएको छ, त्यसलाई सजाएर नबस्नु। त्यसलाई बोलिरहनु, त्यसको पछि लागिरहनु, त्यही कुरालाई मात्रै सोचिरहनु भनेको उसलाई सजाउनु हो। हामीले दराजमा कपडा राख्ने दराजमा फोहोरले भरिएको भाँडा लगेर राख्यो भने राम्रो देखिन्छ त? देखिँदैन। अनि राम्रो गरगहना, एकदमै बहुमूल्य चिजलाई तपाईँले मलखादमा लगेर राख्नुहुन्छ र? राख्नुहुन्न। तपाईँले राम्रो चिजलाई राम्रै ठाउँमा राख्नुहुन्छ। तपाईँ हामी राम्रो ठाउँ छौँ, परमेश्वरले हामीलाई राम्रो ठाउँमा सजाएर, स्वर्गमा सजाएर राख्नुभएको छ, महिमा दिएर राख्नुभएको छ, उत्साहित बनाएर राख्नुभएको छ। हाम्रो लागि फिक्री चिन्ता ईश्वरले गर्नुभएको छ। हाम्रो लागि कति बेला के चाहिन्छ हामीलाई भन्दा पहिले हाम्रो परमेश्वरलाई थाहा छ, पिताजीलाई थाहा छ। कति बेला कुन व्यवसायलाई कसरी फस्टाइदिनुपर्छ, बढाइदिनुपर्छ, कसरी बन्द भएका ढोकाहरू खोलिदिनुपर्छ, कसरी बन्द भएका लक भएका बन्द भएका भाग्यहरूलाई खोलिदिनुपर्छ, यो सब कुरा कसलाई थाहा छ? परमेश्वरलाई थाहा छ। जब पितालाई सारा मनले जिम्मा दिनुहुन्छ, सम्पूर्ण मनले भरोसा गर्नुहुन्छ, उहाँको काममा भरोसा गर्नुहुन्छ, समस्या आयो अब सिद्धियो, म यहीबाट डुबेँ, यो सोच्नु पर्दैन। एकछिन धैर्य गर्नुभयो, ईश्वरलाई धन्यवाद गर्नुभयो। जति घोर अन्धकार भए पनि, जसरी भेल आउँछ, बाढी आउँछ, पानी पर्छ, कत्रो पानी पर्यो, कति भेल आयो बर्सातको टाइममा, अहिले पनि छ त? अहिले नै आएको छ त? छैन। त्यो आयो, रोकियो, थामियो। त्यस्तै जीवनमा आएका सबै कठिनाइहरू पनि आउँछ, आइरहन्छ। त्यो बाटो नै फरक हो, त्यहाँभन्दा धेरै महिमा चाहिँ आइरहन्छ। त्यो बाटो चाहिँ हाम्रो हो, त्यो बाटो चाहिँ परमेश्वरले हामीलाई दिइरहनु भएको छ। केही हुनै नहुने हातखुट्टा छोडिहाल्नुपर्ने, मैले मानेको ईश्वर खोइ त, मेरो ईश्वरको सहायता कहाँ गयो त, मेरो ईश्वरको खुल्ला भएको कान खोइ त, मेरो आवाज, मेरो पुकारलाई किन सुन्नु भएन, मलाई मात्र यस्तो किन, यस्तो कुरा गर्नै पर्दैन। त्यो गर्नुभयो भने त्यही कुरामा तपाईँ अल्झिनुभयो, अन्धकारमै बसिरहनुभयो भने भइ नै रहन्छ, हिँडिरहनुभयो भने अँध्यारो पछि आउने त उज्यालो नै हो। हिँड्नु, लाग्नु, चल्नु, बढिरहनु, लागिरहनु। आज तपाईँको परिवारको माया प्रेम खोसिएको छ, परमेश्वरलाई धन्यवाद। थपिकन खाँदिकन परमेश्वरले पहिलाभन्दा पनि बढ्ता गरेर पिताले प्रेम र मेलमिलाप ल्याइसक्नु भएको छ। आज तपाईँको श्रीमानको प्रेम खोसेको छ कसैले, परमेश्वर धन्यवाद, तपाईँबाट जब आउँछ नि तब पहिलाभन्दा पनि बढ्ता मेरो जीवनमा तपाईँले दिइसक्नुभयो, पहिलाभन्दा पनि थपेर तपाईँले दिइसक्नुभयो। तपाईँको घर परिवारमा जति पनि खुसी आनन्द चोरी भएको छ नि, परमेश्वरलाई धन्यवाद, परमेश्वरले वापस गरिसक्नु भएको छ। त्यो पनि थपेर खाँदेर पिताले दिइसक्नु भएको छ। पिता सिकाउनु, बुझाउनु, मलाई इस्तेमाल गर्नु, तपाईँको महिमाको लागि मलाई उपयोग गर्नु, तपाईँको असल पात्र बन्न सकौँ। सुन चाँदीको भाँडा छ भने हामीले टोयलेटमा लगेर प्रयोग गर्छौँ र गर्दैनौँ? सुन चाँदीको भाँडालाई, बहुमूल्य भाँडालाई हामी के गर्छौँ? सजाएर राख्छौँ। हाम्रा पनि विचारहरू बहुमूल्य छ, ईश्वरले भरेका विचार छ भने परमेश्वरले हामीलाई सजाएर राख्नुभएको हुन्छ। दुर्गन्धित स्थानमा नै सुगन्धित स्थानमा पिताले हामीलाई सजाएर राख्नुभएको हुन्छ। हामी त्यस्तो ईश्वरको आराधना गर्ने मान्छे। केही समस्या आयो, मेरो लागि होइन, धन्यवाद पिता, तपाईँको काम प्रकट भइसक्यो। एकछिन सहनु, एकछिन धैर्य गर्नु, एकछिन आनन्द गर्नु। बादल लागेको छ, घाम चर्केपछि फाटिहाल्छ नि। त्यो बादलले केही समय घामलाई छेक्यो भन्दैमा घामै छैन भन्नुपर्छ र? आज बादल लागेको होला, भोलिको मौसममा त फेरि छर्लङ्ग घाम लागिहाल्छ नि। घामै बन्द गर्न त कसैले सक्दैन, छेक्न सक्ला तर उदाउनै बन्द त कसैले गर्न सक्दैन नि। सक्छ त? सक्दैन। त्यो बादलले, मतलब त्यो घामले मलाई बादलले छेकेको छ, मलाई यस्तो चिजले असर गरेको छ भनेर उसले उदाउन छोड्दैन। ऊ उदाइरहन्छ, ऊ आफ्नो टाइममा 1000% उदाउँछ, उदाउँछ। त्यस्तै ईश्वरमा विश्वास गरेपछि परमेश्वरको सही समयमा स्वर्गका कामहरू उदाउँछ, उदाउँछ, 1000% हो। डराउनै पर्दैन। हुन्छ कि हुँदैन कि, यसो गरेर हुँदैन कि, उसो गर्नुपर्छ कि, यता गर्नुपर्छ कि, आफ्नो लाउनै पर्दैन। ढुक्क भएर शान्त भएर ईश्वरलाई हेर्नु, बाँकी काम सबै पिताले गरिसक्नु भएको छ। परमेश्वरलाई धन्यवाद। यस्तो मन उठाउनु, यस्तो सत्यतामा बढ्दै जानु। परमेश्वर त गर्नेवाला परमेश्वर, बढाउनेवाला परमेश्वर। यो यतिकै भाँडाकुटी खेल होइन। यदि यतिकै हाम्रो दुईजनाको मात्रै खेल हुन्थ्यो भने यत्रो 16 वर्षसम्म टिक्न सक्ने थिएन। यहाँ ईश्वरको सत्यता छ र दिन दुई गुणा, रात करोड गुणा परमेश्वरले बढाइरहनु भएको छ। परमेश्वरको स्वर्गको सुवासना संसारभरि फिजिरहेको छ। हेर्नुहोस् त, अस्तिको शनिबार मात्रै हामी साना गाउँ शाखामा फेलोसिपमा पुगेका थियौँ। यति ठुलो भिड, जनसागर परमेश्वरको महिमाको लागि लाभ उठाएर बस्नु भएको छ। सबले फाइदा उठाएर बस्नु भएको छ। सबले जीवन पाएर बस्नु भएको छ। अब पाएकोलाई हेर्नु, बाँकी काम ईश्वरको हातमा जिम्मा दिनु। त्यसको लागि पनि ईश्वरले सब कुरा इन्तजाम गर्नुभएको छ। परमेश्वर तयार हुनुहुन्छ, आफ्नो मनलाई तयार पार्नु, परमेश्वरमा बढ्दै जानु, परमेश्वरमा उत्साहित हुँदै जानु। हिजोको जति विश्वास थियो त्यति आज, हिजो जति अन्य भाषा गरेको त्यति आज, हिजो जति गरेको विश्वास त्यति आज नै, हिजोभन्दा आज बढी, आजभन्दा भोलि बढी, भोलिभन्दा पर्सि बढी बढ्दै जानु।
हिजो जति बिउ रोपेको आज पनि त्यति नै, अझै बढ्दै जानु त। ईश्वरले कति बेला स्वर्गका ढोका खोलेर तपाईँको हाम्रो जीवन कसरी बदल्नुभयो पत्तै नपाई पिताले बढाउँदै ल्याउनु भएको हुन्छ। त्यसैले परमात्मा धन्यवाद गर्छु, यस्तो महिमा पिताजीले प्रकट गर्नुभयो। आज हामी जति उत्साहित हुन्छौँ त्यति पिताले बढाउँदै जानुहुन्छ। उत्साहित गराउने परमेश्वर हामीसँगै हुनुहुन्छ। त्यसैले परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। आज विशेष गरेर मङ्गलबारको बसाइमा छौँ। सर हजुरबाट छर्लङ्ग वचन भएको छ, सबै खालको वचनहरू परमेश्वरले छर्लङ्ग पार्नु भएको छ। म आउनु पर्दैन कि भन्ने लागेको थियो, त्यो पनि परमेश्वरको योजना। परमात्मालाई धन्यवाद। हामी अन्य भाषा हैन, अन्य भाषा जति गर्छौँ त्यति हाम्रो आत्मामा रेस्ट हुन्छ। यो बार बार पाइरहनु भएको छ वचन। किन बार बार गर्छौँ भने गरिरहनु, बढिरहनु। किनकि एउटा हतियारले एक दिन मात्रै काट्दैन। तपाईँसँग हँसिया छ, आँसी छ भने त्यसले आज मात्रै काट्दैन, भोलि पनि काट्छ। हरेक खालका घाँसहरू त्यसले काट्न सक्छ। त्यस्तै परमेश्वरको वचनले हरेक समय हरेक समस्यालाई काट्ने काम गरेको हुन्छ। त्यसैले जति अन्य भाषामा कुरा गर्छौँ त्यति आत्मामा रेस्ट हुन्छ, आराम हुन्छ। जब अब्राहमको मन आत्मामा रेस्ट थियो नि, तब ईश्वरले एउटा मात्रै बोलेको आवाज पनि टक्क सुनेर प्र्याक्टिकल गरिहाल्ने मन ईश्वरले हालिदिनु भएको थियो। किनकि सबै फिक्री चिन्ता, सबै डर, सबै खराबी ईश्वरमा चढाउन जान्नु भएको थियो कसले? अब्राहमले। उहाँको मन रेस्टमा थियो, आराममा थियो, आनन्दमा थियो। आनन्दमा मन भएन भने आनन्दको स्रोतसँग जुट्नु। स्रोत को हो त? पिताजी। कहाँ हुनुहुन्छ? सँगै हुनुहुन्छ, साथमै हुनुहुन्छ। मागिहाल्नु, धन्यवाद पिता पाइसके बोलिहाल्नु। रेस्ट आइसक्यो, आराम आइसक्यो। जब आत्मामा आराम छ नि, ईश्वरका आवाज अब्राहमलाई परमेश्वरले भन्नुभयो, अब्राहम, हजुर ईश्वर, म तपाईँको शब्दको प्रतीक्षामा छु। एउटै आवाजलाई टक्क बुझ्ने मन। अहिले हजुरहरू शान्त बस्नु भएको छ नि, मेरो मुखबाट बोलेका शब्द तपाईँले टक्क लिन सक्नु भएको छ। जब तपाईँ हल्ला गरेर एक दुसरामा कुरा गरेर बस्नुहुन्छ नि, यो आवाज आए पनि तपाईँले पक्ड्न सक्नुहुन्न, लिन सक्नुहुन्न। त्यस्तै आफैमा हल्ला गरेर नबस्नु, शान्त हुनु, ईश्वरको आवाजलाई टक्क लिनु, चल्न सुरु गर्नु, धन्यवाद गर्नु, ईश्वरले काम गरिसक्नुभयो। आनन्द गर्नु, आराम गर्नु, ढुक्क मन गर्नु। परमेश्वर नजिकै हुनुहुन्छ, सँगै हुनुहुन्छ। साथमा हुँदै भेट्नु, साथमा हुँदै विश्वास गरिहाल्नु। परमेश्वर धन्यवाद, तपाईँ हुनुहुन्छ। संसारको खोजको पछि नलाग्नु। यो संसारलाई त एक दिन हामी छोडेर जान्छौँ। यो संसारको पछि नलाग्नु, ईश्वरको पछि लाग्नु। उहाँले हामीलाई कहिल्यै छोड्नुहुन्न, न कहिले उहाँले हामीलाई त्याग्नुहुन्छ। त्यसैले ईश्वरमै बढ्नु, परमेश्वरमा आनन्द गर्नु। एकछिन आनन्द गरिदियो भने, एकछिन आराम गर्नुभयो भने अतुलनीय महिमा, तुलना गर्नै नसक्ने स्वर्गका महिमाहरू, यता पनि आशिष, उता हेर्दा नि आशिष, उता हेर्दा पनि आशिष। दुःख त यति, तर सुख धेरै परमेश्वरले दिइसक्नु भएको छ। अनि दुःख आउँदा मलाई आयो, मेरो दुःख, मेरो कष्ट, मेरो सङ्कष्ट, मलाई यो नभन्नु। यो सबै ईश्वर तपाईँको, सब कुरा तपाईँको, तपाईँले दिएको चिज चाहिँ मेरो हो। धन्यवाद पिता, पाइसके। मन बढाउँदै जानु। यस्तो मन कसरी आउँछ? अन्य भाषा। जति अन्य भाषामा बढ्छौँ त्यति त्यति समस्या बुझाएर आफूले आराम गर्ने मन, ईश्वरले जस्तो गर भनेको त्यस्तै गर्ने मन परमेश्वरबाट आइसकेको हुन्छ, आइरहेको हुन्छ। अन्य भाषा कम गर्नु भनेको त्यो रित्तो भाँडो जस्तो ट्याङ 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 बजिरहन्छ नि, भरिएको भाँडाभन्दा रित्तो भाँडा कस्तो गनगनाउँछ, कति आवाज आउँछ, ट्याङ ट्याङ आवाज आउँछ। तर भरिएको छ भने त्यति आवाज आउँदैन। जब वचनले, अन्य भाषाले भरिनु भएको छ नि, तपाईँलाई गनगन, ए अगुवालाई धेरै सताइराख्ने, धेरै चङ्गाइ मागिराख्ने, अगुवासँग भनिराख्नु पर्ने, त्यो पनि पर्दैन। आराम आरामले ईश्वरले काम गरेर आराम आरामसित तपाईँद्वारै तपाईँकै लागि समाधान ईश्वरले प्रकट गर्नुभएको हुन्छ। बार बार गनगन गरेर कसरी होला, के गरी होला, यो त ईश्वर जान्नुहुन्छ, परमेश्वर जान्नुहुन्छ कसरी ठिक पार्ने, कति बेला निको बनाउने, कति बेला उठाउने, कति बेला बलियो पार्ने, कति बेला जीवन दिने, कति बेला उत्साह गराउने, कति बेला धनी बनाउने, कति बेला रोगबाट च्वाट्ट छुटकारा गराउने परमेश्वर जान्नुहुन्छ। त्यो जानेको समय आजै हो, त्यो जानेको समय अहिले हो। धन्यवाद पिता, भइसक्यो। परमेश्वरलाई धन्यवाद। तब पिताले अरू महिमा र आशीर्वाद हाम्रो लागि दिइसक्नु भएको छ। त्यसैले अन्य भाषा गरिरहनु, त्यो बाहिरै बाहिरै यसरी फतर्केर धेरै ओठ देखाएर त्यो त्यसरी नै गर्नु पर्दैन, शान्तसँग चलिरहनु। जसरी एउटा बिरुवाले पानी लिन्छ, बिरुवाले पानी लिनु भनेको ऊ दिनरात बढ्नु हो। त्यस्तै तपाईँले वचन लिनु भनेको तपाईँ दिनरात बढ्नु हो, परमेश्वरमा उठ्नु हो, परमेश्वरमा जाग्नु हो, परमेश्वरले चाहेको काम तपाईँको जीवनमा प्रकट हुनु हो। त्यसैले धन्यवाद पिता, हजुरलाई हृदयबाट एकदमै अनगिन्ती धन्यवाद गर्छु। समय भएको छ अन्य भाषाको। सबैजनाले शिर उच्च पार्नुहोस्, मन ठुलो गर्नुहोस्, धैर्य गर्नुहोस्, आनन्द गर्नुहोस्। अनि त्यो सुरु सुरुमा अन्य भाषा गर्दा सुरु सुरुमा अलि मन खलबल भएको जस्तो, झन् बढी मन डाउन भएको जस्तो, समस्यापट्टि फोकस भएको जस्तो, हाइ हाइ आएको जस्तो, आँसु बगेको जस्तो, त्यस्तो चिजहरू भयो भने पनि गर्न नछोड्नु। अनि त्यो सबै पाखा लाग्छ, छर्लङ्ग शान्त मन ईश्वरले दिँदै दिँदै ल्याउनुहुन्छ। त्यो भयो भनेर गर्न नछोड्नु। यस्तो मनले त के गर्नु भन्नु पर्दैन। ईश्वरले दिएको मन यसैमा राम्रो छ, ढुक्क मन गरेर गर्नु। एकैछिन हो त्यस्तो हुने। अनि बढ्दै गएपछि जसरी गाडी पनि अहिले जाडो महिनामा गाडीको इन्जिन तात्न टाइम लाग्छ, तब केही समय के गर्नुहुन्छ, एकदम अन गरेर केही समय त्यो गाडीलाई तातिन दिनुहुन्छ। अनि जब त्यो गाडी तातिन्छ तब उसले पिकअप लिन सुरु गर्छ, उसले यात्रा तय गर्न सुरु गर्छ। त्यस्तै सुरु सुरुमा गर्दै गर्दा अरू झन् धेरै समस्या आएको जस्तो त्यस्तो लाग्यो भने जान्नु, त्यो समस्या अन्य भाषाबाट च्वाट च्वाट काटिँदैछ, भाग्दैछ, पाखा लाग्दै रहेछ र यो चिज देखिएको भन्ने जान्नु, गर्न छोड्दै नछोड्नु, झन् धेरै गर्नु। अनि टाइम पनि ईश्वरसँग माग्नु, पिता अन्य भाषा गर्ने टाइम पनि दिनु, मलाई चाहत पनि हालिदिनु म भित्र, विश्वास पनि हालिदिनु म भित्र, अन्य भाषा धेरै टाइम बोल्न सक्ने त्यो सामर्थ्य पनि धन्यवाद पिता तपाईँबाट पाइसके बोल्नुभयो, पाइसकेको काम परमेश्वरले गरिसक्नुभयो। त धन्यवाद गर्छु परमात्मा, हजुरलाई हृदयबाटै धन्यवाद गर्छु। सबैजनाले शिर उच्च पार्नुहोस्, जस्तो जस्तो शब्द आउँछ त्यस्तै त्यस्तै शब्द परमेश्वरकै आत्मा भएर बोल्दै जानुहोस्। त धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा।